पूर्व राजा ज्ञानेन्द्रले मूर्खता गरे ठूलो मूल्य चुकाउनु पर्ला भनेर प्रधानमन्त्री केपी शर्मा ओली, कंग्रेस सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनौती दिएका छन्। राजा ज्ञानेन्द्रले राष्ट्र जोगाउन जनतालाई आह्वान गरिसकेपछि नेपालको राजनीतिभित्र अहिले क्रिया प्रतिक्रिया आइरहेका छन्। कतिपय राजनीतिक जानकारहरूले कंग्रेस र एमाले एक नभएसम्म नेपालमा राज संस्था फर्किन सम्भव नरहेको बताउँछन्। दल र दरबारको अहिलेको पोजिसन के हो? राजा ज्ञानेन्द्रको वक्तव्यपछि दलहरू भयभीत हुनुको कारण के हो? इन्डियाको अहिलेको भूमिका कस्तो देखिन्छ? नेपालको अबको परिस्थिति के हो? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री वरिष्ठ राजनीतिज्ञ राधाकृष्ण मैनालीसँग। सर, स्वागत छ हजुरलाई।
धन्यवाद, धन्यवाद।
राजा ज्ञानेन्द्रको सक्रियतापछि र उहाँको वक्तव्यपछि दलहरू नेताहरू कहीँ न कहीँ त्यो आत्तिएको दृश्यहरू त्यस्तो देखिन्छ। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले पनि प्रतिक्रिया जनाउनु भएको छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पनि प्रतिक्रिया जनाउनु भएको छ, अन्य नेताहरूले पनि प्रतिक्रिया जनाएका छन्। अब प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ अब राजतन्त्र बिउतिने सपना नदेखे हुन्छ भनेर उहाँले भन्नुभएको छ। त्यसैगरी पुष्पकमल दाहालले सामन्ती प्रेतहरूले टाउको उठाउन खोजे जनताको बलबाट समाप्त हुनेछन् भनेर पुष्पकमल दाहालले प्रतिक्रिया जनाएका छन्। राजाको यो सक्रियता र नेताहरूले जुन प्रकारको प्रतिक्रिया जनाइरहेका छन् त्यो वास्तवमा प्रतिक्रिया जनाउनै पर्ने स्थिति हो अथवा कसरी हेर्नु भएको छ यो विषयलाई?
तपाईँले समसामयिक बडो चर्चित विषय उठाउनुभयो। 7 गतेको ठ्याक्क पूर्व सन्ध्यामा राजाबाट 6 गते एउटा सन्देश आयो, जुन सन्देश राजा नागार्जुन गइसकेपछिको सबभन्दा सशक्त देशका समस्याहरूलाई बोकेको र त्यसको समाधान नगरे देश सङ्कटमा जाने, देशलाई साँच्चीकै सुरक्षित गर्ने हो भने मलाई साथ दिनुहोस् भन्ने आह्वानका साथ त्यो वक्तव्य अगाडि आएछ। अब नागार्जुन गइसकेपछि चाहिँ राजाबाट यति सारगर्भित वक्तव्य अगाडि आएको थिएन। त्यसमा राजाले जति क्वेसनहरू उठाएछ, देशमा पलायनता भयो, गरिबी भयो, अनि डेमोक्रेसीको नाउँमा भोकमरी भयो, भोकमरीकै कारणले मान्छे विदेश पलायन भए, शिक्षाकै क्षेत्रमा ठुलो सङ्ख्या पलायन भयो र मैले जसरी शासन छोडिदिएर भलो होस् भनेर ठानेको थिएँ त्यस्तो भएन भन्ने आशयको जुन वक्तव्य आएछ, त्यसले एउटा देशमा मात्रै होइन कि नेपालीहरूको बिचमा विदेशमा पनि एउटा तरङ्ग ल्याएछ। यसमा कुनै शङ्का छैन कि त्यो अहिलेसम्म कुनै नेताले दिएका वक्तव्यको, जस्तो माओवादी कालमा प्रचण्ड बाबुरामका वक्तव्यले अलिअलि तरङ्ग ल्याउँथ्यो, अब अहिले गणतन्त्र आएको पनि 18 वर्ष पछाडि राजाको एउटा वक्तव्यले तरङ्ग ल्याएछ। त्यो माओवादीको तरङ्गभन्दा पनि माथिबाट आएछ। किन म एउटा स्वतन्त्र रूपले बसिराखेका मान्छेलाई पनि देशभित्र मात्र होइन कि देश बाहिरबाट पनि अब के हुन्छ भनेर प्रश्न गर्न लागेका छन्। अनि कसैले प्रश्नकर्ताले राजा अब कहिले आउँछन् भन्छन्, कहिले अलिक थोरै छन् यो प्रश्न, अलिक धेरै प्रश्न चाहिँ के हुन्छ, राजाको वक्तव्य आयो, राजा आउने कि नआउने कि के छ तपाईँको कसरी सोच्नु भएको छ भनेर सोध्ने मान्छेहरूको सङ्ख्या बढ्न लागेको छ।
हजुर हजुर
अब यसले चाहिँ त्यति मात्रै होइन, उल्टो के भयो भने जुन शासनमा बसेका नेताहरू, त्यसमा खास गरी तिनवटा पार्टी हो, चाहिँ चाँडै भनौँ, जहाँ काङ्ग्रेस, एमाले, माओवादी र समाजवादीलाई पनि जोड्ने हो भने चारवटा नेता त्यसमा भने अब यी चारवटा नेताहरूले राजाको यो वक्तव्य आएपछि सिरियस हुनै पर्थ्यो।
वादी हजुर हजुर
त सिरियस कुन कुरोमा हुनु पर्थ्यो भन्दा किन यो वक्तव्य आयो, हामीले के गर्यौँ र के बिरायौँ र यो वक्तव्य आयो भनेर आफ्ना कमी खोज्नतिर लाग्नु पर्थ्यो। किन आखिर गणतन्त्र आइसकेपछि 18 वर्ष पछाडि आएको राजाको वक्तव्यले पनि आम मानसमा देश विदेशमा एउटा तरङ्ग ल्याएछ। किन ल्यायो?
यो खोजिनु पर्थ्यो। राजालाई उठे जवाब लाउनुभन्दा, तँलाई थुन्छौँ कुट्छौँ पिट्छौँ भन्नुभन्दा, किन सत्ता त जहिले पनि हिजो पञ्चायत विरोधी आन्दोलन गर्दा पनि सत्ताले त लखेटेकै हो, तर लखेट्दा लखेट्दै पनि सत्ता विरोधी बलवान भयो, अनेकौँ कारणले बलवान भयो। पछि गणतन्त्र कालमा पनि गणतन्त्रवादी शक्ति अगाडि आउँदा राजाले जति लखेट्दा लखेट्दै पनि गणतन्त्रवादी हाबी भयो भने अहिले पनि गल्ती सत्तामा बस्नेहरूका गल्ती कमी कमजोरी नहुन्थे भने राजाले वक्तव्य दिनु ठुलो कुरो भएन, तर वक्तव्यले ल्याउने तरङ्ग ठुलो कुरो भयो।
हजुर हजुर।
चाहिँ नागरिक भइसकेका राजाले आफ्ना केही गुनासाहरू राखेर ठुलो कुरो त हुँदैन थियो। त त्यसले जुन नेपालीहरूको बिचमा, पार्टीको बिचमा, देशी विदेशी शक्तिको बिचमा एउटा तरङ्ग ल्याएको छ, त्यो तरङ्ग ल्याएकैले त त्यही एउटा वक्तव्य, जुन वक्तव्यले कुट्ने पिट्ने मार्ने हिंसा गर्ने कुरो त गरेका छैन। चाहिँ सामान्यमा चाहिँ अहिले भइराखेका घटनाको एउटा राजनीतिक विश्लेषण छ। देश सङ्कटमा गयो, सङ्कट गएको हुनाले मलाई साथ दिनुहोस्, म देश बचाउँछु भनेको छ। त्यो भनेकै कुरालाई त्यत्रो ठुलो आपत्ति मान्नु पर्ने थिएन, तर आपत्ति किन मान्नु पर्यो भन्दा त्यसको तरङ्ग जुन प्रभाव जुन हो त्यसको अलिक ठुलो हुने भएपछि सत्तासीनहरूको बिचमा पनि सबै सत्ताका नेताहरूले पनि बोल्नुपर्ने, रियाक्सन गर्नुपर्ने, एकदम नेगेटिभ टिप्पणी गर्नुपर्नेतिर उनीहरू गए। अब कमी खोज्नतिर गएका भए, अब राजाकै यिनै कुराहरू चाहिँ के हुन् भनेर चाहिँ खोज्नतिर गएको भए सायद स्थिति अर्को हुन्थ्यो।
हजुर हजुर।
टसलको स्थिति आएछ, किन सत्तामा बस्नेहरू विरोध गर्ने, सत्तामा बस्ने बाहिर बस्ने नागरिक राजा चाहिँ देश सङ्कटमा छ, मलाई साथ देऊ भनेर भन्ने भनेपछि अब त्यसको सडक रियाक्सन भएको छैन। एकमा चाहिँ अब राजाले त्यो भनिसकेपछि सडक रियाक्सनको निम्ति जति जुर्मुरावट देखिन्छ, जुर्मावट आइसकेका छैन। यत्तिकै भनौँ म यसलाई जुर्मुरावट भन्दिनँ, म चाहिँ त्यसो हुँदाखेरि केही मान्छेहरू खुसी भएर त्यसलाई सडकमा आउन खोज्दैछन्। अब आउँछन् कि आउँदैनन्, त्यसमा आम मान्छे नै आउँछन्, कमिटेड मान्छेहरू जस्तो देशमा राजावादी पार्टी भनेर कहलाएका केही पार्टीहरू, राप्रपा लगायतका पार्टीहरू, उनीहरू नै सडकमा आउनु ठुलो कुरो भएन।
हजुर हजुर।
त त्यो राजाको आह्वान देखेर आम मान्छे सडकमा आउन राजाले जुन आह्वान गरेका छन् त्यो मुखर भएर अगाडि आइराखेका छैन, त्यो देखिया छैन। अब यसको बाहिरी कुरो यही हो, भित्री कुरो के हो? किन राजाको वक्तव्य अब जे भयो भयो, मैले देशी विदेशी सबैतिर भने कुरोकानी गरेँ, अब कतैबाट पनि आश्वासन सोच अथवा देशमा राजतन्त्र फर्काउने कुरो आएन। अब म देश सङ्कटमा आयो, म नेपालीलाई नै आग्रह गर्छु भनेर राजाले भने हो कि विदेशी आड नपाइसकेपछि यो भने हो कि, अथवा विदेशीहरूको सहमति भएर एउटा योजनाका साथ म आह्वान गर्छु अनि त्यहाँबाट बिस्तारै जनआक्रोश उठ्दै गएपछि विदेशी समर्थन पनि आउँछ भन्ने योजना छ कि?
हजुर हजुर।
दुईवटा कुरो, एउटा राजा चाहिँ विदेशमा जति घुमफिर गर्दाखेरि सपोर्ट नआएर म देश अप्ठ्यारोमा आयो, मेरो बुढौती पनि अगाडि आइसक्यो, यो बेला म राजालाई आम देशवासीलाई म आग्रह गर्छु, भए हुन्छ नभएदेखि जे होस् देश सङ्कटमा जान्छ, मेरो राजनीतिक दायित्व, म पूर्व राजा भएको नातामा, हिजोको प्रशासक भएको नातामा, देशभक्त सिम्बल बोक्दै अहिलेसम्म आएको संस्थाको नातामा एकचोटि जनतालाई आह्वान गर्छु भन्ने सोच हो कि त्यो राष्ट्रिय सोच हो?
हजुर हजुर।
त्यो चाहिँ अब त्यो विदेशीको भर परेर न कि देशवासीमाथि नै भर परेर गर्ने सोच एउटा कुरो हो। अब यो पक्ष हो भने अब त्यसको त टाइम लाग्ने पर्ने भयो, नेपाली जनताले पत्याउनु पर्ने स्थिति आयो, पत्याउँछन् कि पत्याउँदैन त आह्वानलाई। अब त्यसो नभएर मैले भने विदेशीहरूको डिजाइनमा नै यो सोच हुने हो भने त्यसले कस्तो राज संस्था स्वीकार्ने हो? किन हिजो राज संस्था राम्रो माने भए त हिजो पनि हटाउने आन्दोलनमा उनीहरू लाग्दैन थिए। त कुनै कारणले कुरो नमिलेकै कारणले विदेशीहरूले हिजो राजा मन पराएनन् अनि त्यो कुरोलाई प्रभोग गर्दै देशमा मान्छे सडकमा आए।
हजुर हजुर।
सडकमा नेपाली नआएका त होइनन्।
राजा फर्किने सम्भावना कति छ भन्ने विषयमा यसको आन्तरिक पाटो के छ र बाह्य पाटो के छ, म त्यो सन्दर्भमा आउँछु। जसरी राजा ज्ञानेन्द्रको यो सक्रियता र वक्तव्यपछि दलहरूमा जुन प्रकारको चाहिने एउटा त्रासको मनोविज्ञान जस्तो देखिएको छ नि, तपाईँ कम्युनिस्ट आन्दोलनको अग्रज व्यक्तित्व पनि हुनुहुन्छ, अब उहाँहरूको भनाइअनुसार त नेपालमा राजा फर्किने सम्भावना छैन, त्यो खालको सपना नदेखे पनि हुन्छ भनेर उहाँहरूले जे भन्नुभएको छ, ठ्याक्कै हेर्दाखेरि चाहिँ के उहाँहरूलाई त्यस्तो लाग्यो। अब राजा ज्ञानेन्द्रले फेरि राजा बन्न खोजे र उहाँहरूले प्रतिक्रिया पनि जनाउनु भएको छ, राजा शासक नै बन्ने भए संविधानले अधिकार दिएको छ, चुनाव लड्ने, पार्टी खोल्ने, प्रधानमन्त्री बन्ने सबै संविधानले चाहिँ अधिकार दिएकै छ। त्यो बाटो गरे भने हामी स्वीकार्छौँ, जनताले स्वीकार्छ, तर राजा नै बन्ने फेरि प्रयत्न गरे ठुलो मूल्य चुकाउनु पर्नेछ, भन्नुको अर्थ विनाश हुनेछ। उहाँहरूले त्यसो भन्नुभएको छ। उहाँहरूलाई त्यस्तो लाग्यो राजा ज्ञानेन्द्र चाहिँ राजै बन्न खोज्ने, राजतन्त्रमा नै फर्किन खोज्ने, अनि उहाँहरूलाई त्यो डर त्रासले छोएको हो। त्यस्तो छ स्थिति वास्तवमा?
होइन, यो दुई तपाईँले ठिकै कुरो गर्नुभयो, दुइटै पक्ष, अहिलेको सत्ता पक्ष र अहिलेका नागरिक राजा, दुइटैको आफ्नो कुरो आफ्नो ठाउँमा ठिक छ।
हजुर हजुर
किन राजाले म चुनाव लडेर आउँछु भनेदेखि त कुनै समस्या हुँदैन, त्यो राजाले भन्ने राजाको चरित्रमा चुनाव लडेर आउने कुरो पनि भएन, उनी राजै हुन खोज्या हो। मैले बुझिया त्यो आह्वानमा मलाई साथ दिनुहोस् भनेर जनताले साथ दिने हो भने राजा प्रधानमन्त्री भएर हिजो झुकिएर एकचोटि आएको भए पनि सधैँ राजा प्रधानमन्त्री हुने होइन, राजा त राजै हुने हो। भन्छ राजै हुनको लागि आह्वान गरे हो। अब जुन नेताहरू अहिले सत्तामा छन् उनीहरूले पनि सत्तामा बसिरहँदा आफू टिकिरहनको लागि त आफू जस्तै चुनाव लड्न आऊ भन्ने हो। चाहिँ उनीहरूले चाहिँ राजाको रूपमा स्वीकार्छौँ भन्ने कुरा त्यो दोस्रो फ्रेज हुन्थ्यो। यदि मेलमिलापको फ्रेजमा दलहरू जान खोज्ने हो भने त आऊ छलफल गरौँ भन्थे, त्यो दिशा त उनीहरू गएनन्। हामी आफ्नो सत्ता छोड्दैनौँ भनेर हिजो राजामा भएको बेलामा, हिजो पञ्चायतको राजा भएको बेलामा सत्ता छोड्न नमाने जस्तै अहिलेकाले पनि त्यो कुरो मानिराखेका छैनन्। अब गर्नु पर्थ्यो चाहिँ के भने अब अहिले देशमा राजाले जे जे कुरो भनेका छन्, कुन कारणले के के कारणले देशमा गरिब, राजाले भने गरिबी बढ्यो, विदेश पलायनता बढ्यो, अनि शैक्षिक जगतको विदेश पलायनता बढ्यो, अनि देशभित्रको उत्पादन घट्यो, त आदि आदि कारण भनेका छन्। अब साँच्चीकै गणतन्त्र आएपछि देशमा गरिबी नै बढ्ने अनि साँच्चीकै गणतन्त्र आएपछि देशमा पलायनता नै बढ्ने हो भने त गणतन्त्र काम भएन नि त। फेरि गणतन्त्र आएपछि ठिक छ, मान्छे के वारबेर गर्छन् त ठुलो सङ्ख्यामा होइन, अहिले झन्डै आधा श्रम शक्तिको आधा श्रम शक्ति देशको 80-90 लाख मान्छे, त्योभन्दा धेरै मान्छेहरू बाहिर गएका छन्।
हजुर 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 हजुर।
शिक्षाको पनि उच्च शिक्षामा +2 पास गरेपछिको आधाभन्दा ठुलो सङ्ख्या बाहिर गएको छ। अब अमेरिकामा मात्रै 60,000 नेपाली विद्यार्थी छन् भन्ने अहिले तथ्याङ्क अगाडि आएको छ। अब इन्डियामा त नेपालमा भन्दा धेरै विद्यार्थी त इन्डियामा छन्।
मैले यो प्रश्नमा जान्न खोजेको चाहिँ राजा ज्ञानेन्द्र अब एउटा देशको कुनै समयको त अभिभावक पनि हो, उहाँको पुर्खाले शासन गरेको, त्यस हिसाबले चाहिँ उहाँले जे जे विषय बाहिर राख्नु भएको छ एउटा जिम्मेवार पूर्व शासकको हिसाबले, यसमा दलहरू आत्तिनु पर्ने, तर्सिनु पर्ने त्यस्तो कारण केही छ र? जस्तै राजा ज्ञानेन्द्र फर्किँदाखेरि उहाँहरूलाई आपत्ति हुन्छ, कुनै मठ मन्दिरमा उहाँ दर्शन गर्न जाँदाखेरि नेताहरू दलहरूलाई चाहिँ त्यो एक खालको भूकम्प तरङ्ग आउने चाहिँ के कारणले हुन्छ? उहाँहरूको भनाइअनुसार त राजतन्त्रको माहौल पनि छैन, जनताले पत्याउँदा पनि पत्याउँदैनन्, कुनै शक्ति पनि छैन, आउने सम्भावना पनि छैन, सपना पनि नदेखे हुन्छ, किनभने त्यो एउटा चाहिने मृत्युशैयामा भूतप्रेतमा गइसकेको छ भने राजा ज्ञानेन्द्र मठ मन्दिरमा जाँदाखेरि यसरी आत्तिनु पर्ने, तर्सिनु पर्ने, तितो शब्द प्रयोग गर्नुपर्ने चाहिँ किन भन्न खोजेँ मैले?
होइन, त्यो यसो भयो, मलाई जहाँसम्म लाग्छ राजा मठ मन्दिरमा मात्रै जाने कुरा गरिन्जेल त बोलेका थिएनन् नि नेताहरू। अब अहिले राजाको यो 7 गतेको सन्दर्भको जुन प्रजातन्त्र दिवस सन्दर्भको वक्तव्यमा राजाले यी कमी भए अथवा अझ पोलिटिकल भाषामा भन्ने हो भने नेताहरूले देश सञ्चालन गर्न सकेनन्, मैले शासन छोडिदिएँ अनि राम्रो गर भन्नु पो छोडिदिया हो त, तिमीले राम्रो गर्न सकेनौ, त्यस कारण जनताले मलाई साथ देऊ भने कुरो त हिजोभन्दा फरक भयो नि। मठ मन्दिर मात्रै होइन, अहिले राजाले त आफ्नो स्ट्यान्ड त क्लियर गरेको छ। म चाहिँ त्यो, तर त्यो क्लियर गराइ के छ, शान्तिपूर्ण छ।
शान्तिपूर्ण छ।
अब ढुङ्गामुढा गरेर आऊ, लौरो बोकेर आऊ त भनेको छैन।
हजुर हजुर
म चाहिँ त्यो शान्तिपूर्ण रूपले भन्न पाउने उनीहरूले भनेका छन्। अब त्यसको तरङ्ग नेताहरूलाई को के हुनुपर्थ्यो भने अब कहाँ कमी भयो, यदि अब यो सिस्टममा नै कमी नभए त प्रतिपक्षी नागरिक भइसकेका राजाले बोल्ने बित्तिकै यत्रो प्रेसमा चाहिँ पुरै हल्लिनु पर्ने र देश विदेश हल्लिनु पर्ने कुरो आउँदैन थियो। हाम्रा कमी कहाँ कहाँ भए भनेर खोज्न थाले भए, संविधानमा के कमी छ भनेर त्यो खोज्न थाले भए एउटा कुरो हुन्थ्यो। त्यो पनि उनीहरू नगरेर टसलको कुरोमा त नेताहरू गए। अब समस्या अब अहिले पनि निर्णायक के हुन्छ भने राजाको कुरो सुनेर सडक तात्छ कि तात्दैन। अब के देखियो भन्दा दलहरूले राजासँग सहमति गर्ने सम्भावना छैन, किन अहिले सब टिप्पणी अहिले जति आयो कि त विदेशी प्रभाव अब धेरै आयो दलमाथि, अब राजामाथि होइन दलमाथि प्रभाव आयो, राजासँग कुरो गर भन्ने किसिमको प्रेसर आयो भने त सायद दल र राजाको बिचमा कुरो होला।
छैन। हजुर हजुर हजुर।
अब त्यो प्रेसर आएन भने त दलले त राजासँग कुरो नगर्ने भएपछि अब एकछिन एकछिन अब यसको निर्णायक शक्ति भनेको जनता हो।
यो अलिकति तपाईँ हजुर हजुर
अब जनताले राजाको आह्वान अनुसार सडकमा आउनु पर्यो कि त जनता सडकमा आए भने जस्तो अहिले पनि संविधानले स्वीकार्य के छ भने सार्वभौम भनेकै जनता आउनु भनेको छ।
हजुर हजुर, जनताले चाहेमा जस्तो व्यवस्था रोज्न चाहन्छ।
जुनसुकै व्यवस्था आए पनि जनता सडकमा आयो भने त त्यो टिक्दैन। हिजो पञ्चायत पनि नटिकेर गयो, राजतन्त्र पनि नटिकेर गयो भने अब अहिले फेरि सडकमा अर्को मास आयो भने त यो गणतन्त्र पनि नटिक्न सक्छ, अथवा गणतन्त्रमा आमूल सुधार आउन सक्छ।
हजुर हजुर
दुइटै कुरा छन् यहाँ। अहिले राजतन्त्र मात्रै छैन, अब साँच्चीकै गणतन्त्रमा सुधार चाहियो भन्ने किसिमले आएर राष्ट्रपतीय पद्धतिमा जाने मासको एउटा नारा आयो भने त्यो पनि हुन सक्ने भयो।
हजुर हजुर
अब होइन मासले चाहिँ राजै चाहिन्छ भनेर चाहिँ सडक ततायो, हिजोको 63 भन्दा धेरै गरुङ्गो र महँगो रूपमा सडक तात्यो भने त त्यो सडकले त राजा पनि ल्याउन सक्ने भयो, किन जनता निर्णायक छ।
हजुर हजुर
अथवा अहिलेको यत्तिकै तरङ्गमा प्रेस भने त के हो भने एउटा रियाक्सन आएपछि, एउटा एक्सन आएपछि त्यसको रियाक्सन गर्छ प्रेसले।
हजुर हजुर
ऊ आफै निर्माणकर्ता नि, राजाको वक्तव्य नआएको भए प्रेस तात्दैन थियो नि।
हजुर हजुर।
राजाको वक्तव्य आयो अनि त्यो वक्तव्य आएपछि प्रेसले त्यसको रियाक्सन गर्यो। म चाहिँ त्यो रियाक्सन चाहिँ अब त्यसले चाहिँ दलका नेताहरूलाई थर्कायो।
राजनीतिक परिवर्तनको निमित्त जुन एउटा राजनीतिक प्रोसेस प्रक्रिया हुन्छ त्यसको तपाईँ भुक्तभोगी जानकार हुनुहुन्छ, लामो समय चाहिँ राजनीतिमा आबद्ध हुनुभयो। अब नेपालमा राज संस्था फर्किने बाटो एउटा त तपाईँले पनि भन्नुभयो, त्यो चाहिँ जनता नै सडकमा गएर आन्दोलन गरेर त्यो खालको माहौल क्रिएट हुन्छ, त्यहाँ सेनाले सपोर्ट गरेर राजालाई चाहिँ फेरि शासकको रूपमा अथवा राजाको रूपमा भित्र्याउने एउटा त्यो पाटो भयो। यदि त्यो हुन सकेन भने त्यसको सम्भावना पनि कम छ भन्छन् मानिसहरू। यदि त्यस्तो हुन सकेन भने बाहिर जुन प्रकारको चर्चा छ नि, राजा करिब करिब आउने निश्चित छ, भित्री त्यो प्रकारको तयारी भइराखेको छ भन्ने सञ्चार माध्यममा त्यो प्रकारको चर्चा छ। तर अलिकति भित्री मानिसहरू, कङ्ग्रेस एमालेका मानिसहरूले चाहिँ के भन्छन् भने त्यो तथ्यलाई टेकेर हेर्दा के भन्छन् भने यदि नेपालमा राज संस्था फर्किन चाहन्छ, यदि त्यो सम्भव छ भने काङ्ग्रेस र एमाले नमिलिकन अथवा कङ्ग्रेस र एमाले एउटा सहमतिमा नपुगिकन, माओवादीलाई पनि त्यहाँ मिसाइएको छैन, यी दुईटा पार्टीले कहीँ न कहीँ त्यो स्वीकृति नदिकन नेपालमा राजा फर्किन सम्भव नै छैन भन्छ। त्यस्तो हो परिस्थिति, कङ्ग्रेस र एमाले मिल्नै पर्ने हो।
अब त्यसमा सुन्नु न, मलाई लाग्छ मैले धेरै ठाउँमा भनेको छु र मैले अघि पनि अलिकति सङ्केत गरेँ, देशमा जस्तो राजा र दलको बिचमा समझदारी हुने भयो। समझदारी हुने भनेको त राजतन्त्रै ल्याउने हो। त्यसको निम्ति त काङ्ग्रेस, एमाले र माओवादी यी तिनवटा शक्ति, अब त्यसमा अलिकति छेउमा समाजवादीले पनि राख्नु भने चारवटा शक्ति, अब यिनीहरू र तराईतिर भएको मधेसी शक्ति, यी सबै मध्येका पनि ठुलो शक्तिले राजतन्त्र नस्वीकारिकन राजतन्त्र आयो भने पनि राजतन्त्र त आफै पोलिटिकल पार्टी होइन के, राजतन्त्र एउटा संस्कार हो, परम्परागत संस्कार हो। त्यो परम्परागत संस्कारको जुन सिम्बल छ त्यो सिम्बललाई त समर्थन गर्ने शक्ति चाहियो। शक्ति भनेको त पोलिटिकल पार्टी नै हो अहिलेको दुनियाँमा, त्योभन्दा अर्को शक्ति हुन सक्दैन। किन सेनाले बोक्ने भनेको त 1 वर्ष 2 वर्ष 4 वर्ष हो। म चाहिँ अब धेरैभन्दा धेरै सेनाले बोकेर जान सक्दैन, किन नेपाल जस्तो अलि डेमोक्रेटिक एक्सर्साइज भएको र डेमोक्रेटिक एक्सर्साइज पनि उच्छृङ्खलतातिर पुगेको समाज छ अहिले नेपाल।
हजुर हजुर
चाहिँ डेमोक्रेटिक मात्रै छैन, यहाँ त उच्छृङ्खल भएको छ, अराजक भएको छ। किन यहाँ के लागेको छ भने राजनीतिमा के गर्ने नगर्ने छुट्याउनु पर्दैन, जे मन लाग्यो त्यही गर्ने।
अनि त्यही भएर राज्यको पैसा खाएर पार्टीको काम गर्ने ठुलो लतै बसिरहेको छ मान्छेको। अब यो राज्यको काम के हो र पार्टीको काम के हो छुट्टिँदैन। यस किसिमको अराजकता भएको देशको डेमोक्रेसीमा अब त्यो सजिलो गरी अरू काममा चाहिँ गर्न त गाह्रो छ। त यो स्थितिमा राजतन्त्र फर्काउन पनि सजिलो छैन। अनि अब त्यो स्थितिले झन् गम्भीर झन् गम्भीर झन् अप्ठ्यारो बनाउँदै अगाडि आएको छ। अब एकातिर मान्छेले सोच्ने कुरो पनि गर्छन्, मान्ने कुरो पनि गर्छन्, अर्कातिर राजतन्त्रको हिजोको इतिहास हेरेर फेरि भड्किने कुरो पनि गर्छन्। त यो स्थिति आएको हुनाले देशमा सजिलो विकल्प भइराखेको छैन।
हजुर हजुर। दल र दरबारलाई नेपालमा जसरी हेर्ने गरिन्छ अथवा बाहिर जुन प्रकारको चर्चा छ, कतिपयले दल र दरबार मिल्नुको विकल्प पनि छैन परिवर्तन चाहने हो भने, किनभने दललाई एउटा कितामा र दरबारलाई अर्को कितामा राख्ने हो भने त्यो द्वन्द्व सधैँ नै कायम रहन्छ। त्यसकारणले दल र दरबार राष्ट्रको हितको निमित्त एक हुनुपर्छ भन्ने कोणबाट पनि व्याख्या गर्छन्। अर्को चाहिँ दल र दरबार मिल्नै सक्दैन, दुईटा शत्रु किता हुन्, सिस्टम पनि फरक हो भन्छ। के हो, दल र दरबार शत्रु किता नै हो कि मिल्न पनि सक्छन्?
तर अहिलेसम्म तपाईँले के भन्नु, अहिलेसम्मको नेपालको इतिहासमा दल र दरबार मिलेनन्। दुई तिनचोटि 7 सालमा दल र दरबार मिल्न एउटा संजोग आयो, चाहिँ दल र दरबार मिलेर नयाँ क्याबिनेटै आयो, राणा हटे। अब त्यो दलहरूको अपरिपक्वता एउटा, दरबारको सक्रियता चाहने, आफू शासक हुन खोज्ने चाहना अर्को, यो दुईटाको टसलले 17 साल आयो, दल हटाइयो, राजा अगाडि आए। अब त्यो परिवेश 30 वर्ष बसेपछि पञ्चायत गयो। अब फेरि एकचोटि दल र राजाको बिचको सामिप्यता अगाडि आयो। अब दोस्रो 7 साल पछाडिको दल दरबार मिलेको भनेको 46 सालमै हो। अहिले दुईटा मिले। अब त्यहाँ पनि गल्ती के हो भने दलका नेताहरूले देश विकास गर्न सकेनन्, उनीहरूको भिजन त्यतापट्टि भन्दा पनि स्वार्थी भिजनतिर गयो, भ्रष्टाचारतिर गयो, कमाउतिर गयो, नेता सम्पन्न हुनेतिर गए। हिजो पञ्चहरू जति धनी भएका थिए त्योभन्दा अझ धेरै धनी बहुदलीय नेताहरू भए। चाहिँ जसले गर्दा अब नेताहरूले पनि लिक छोडे, अनि दरबारले पनि लिक छोड्यो, अनि दरबार पनि त्यसबाट अलिक स्टेप बाई स्टेप अगाडि जान थाल्यो। यही मौकामा माओवादीमा एउटा समस्याको रूपमा भन्नुहोस्, एउटा नयाँ हाउको रूपमा माओवादी अगाडि आयो। जुन माओवादी सुरुमा देशभित्रकै शक्तिको रूपमा अगाडि आयो, पछि गएर चाहिँ विदेशी शक्तिको घोडा चढ्न पुग्यो।
हजुर हजुर।
चढ्न पुगेर चाहिँ देशमा जुन हाउ आयो, अब त्यो 46 सालको चाहिँ राजा र दलको डेमोक्रेसीको साम्यता त्यो कुरो हट्ने स्थिति आयो। अनि हट्ने स्थिति आएपछि पहिले दरबारले के बुझेन भने माओवादीको ट्रिक बुझेन, उनीहरू कसरी भित्र पसेर आन्दोलनमा सोड बनाउँदै थिए र के हुनसक्छ भन्ने कुरो बुझेनन्। अब पछि गएर दरबारले के बुझेन भने यी सबै विद्रोही शक्तिलाई चाहिँ दल पनि माओवादीलाई पनि लखेट्ने नै हो भने अब यी सबै एक भयो भने त मलाई सङ्कट पर्छ भनेको दरबारले बुझेन। बाह्य शक्तिले तिनीलाई खेलाएर एक ठाउँमा पुर्याएर फेरि 63 साल लिएर आएर देशमा गणतन्त्र आयो। अब यो स्थितिले के देखा पर्यो भने लामो समयदेखि देशमा दुईचोटि प्रयास भए, दुईचोटिकै प्रयासमा दल र दरबारको मिल्ती भएन।
दरबार। हजुर हजुर।
किन एउटा कुरो के गरौँ भने 7 सालमा काङ्ग्रेस अगाडि आयो। अब दरबारले के ठान्यो भने काङ्ग्रेसले चाहिँ अब मौका पर्यो भने दरबारमा खान्छ भन्ने एउटा भित्री हाउ पालेर दरबार चाहिँ काङ्ग्रेस भन्छ अब संवैधानिक राजतन्त्र चाहिँ हाम्रो पार्टीको विधानमा राखेका छौँ भन्ने काङ्ग्रेस। अब दरबार के ठान्छ भने काङ्ग्रेस चाहिँ हाम्रो दरबारको पहिलो शत्रु हो भन्छ। भन्छ त्यो मान्यताको टसल बढ्दै बढ्दै गएर भन्छ 17 साल आयो। अब त्यो टसल अगाडि बढ्दै जाँदा अनेकौँ कारणले फेरि 46 साल आयो। किन 46 सालमा राजा ब्याक भए, चाहिँ एकजुट आयो। अब त्यो ब्याक भएको राजालाई अगाडि लिएर जाने कुरोमा फेरि पछि माओवादीलाई बाह्य शक्ति समेतले उठाइसकेपछि दरबार फालियो। अब अहिले राजाले आह्वान गरे चाहिँ हामी दल र राजतन्त्र र दल मिल्नुपर्छ भन्ने नै आशय होला यो वक्तव्यमा। अब त्यसको निम्ति दल तयार भएका छैनन्। अब दल तयार नभएको हुनाले अब अहिले यत्तिकै मेलमिलाप त हुँदैनन्। अब टसल अगाडि आएको छ।
राजाको वक्तव्यलाई आधार मान्ने हो भने चाहे त्यो देशवासीका नाममा आफ्नै बुद्धिले आह्वान गरे होस् अथवा विदेशीको डिजाइनमा आह्वान गरे होस्, जसरी भए पनि टसल त चर्क्यो।
हजुर हजुर। त्यो टसल चाहिँ उहाँले जनता भन्ने शब्द प्रयोग गर्नुभयो, त्यस अर्थले अब ज्ञानेन्द्रले यो गणतन्त्र नै उल्टाउने लागे, अब उनीहरूको भाषामा त अशान्ति फैलिन लाग्यो
भन्छ उनीहरूले सोचिन्छ त्यसरी नै हो। किन राजाले स्पेस पाउने बित्तिकै त गणतन्त्र त हट्यो नि। शासनमा राजाको स्पेस भने त एउटा सहायक मन्त्री त हुँदैन, राजा भने त एक नम्बरै हुने हो। एक नम्बर नै राजा आइसकेपछि राजा भनेको त परम्परागत शक्ति हो, नचुनिने पर्ने शक्ति हो, जन्मसिद्धको आधारमा बन्ने शक्ति हो। त्यो शक्ति आएपछि त गणतन्त्र त सिद्धियो
भनेको। त्यसको अर्थ के, जस्तै कतिपय मानिसहरूले अब कङ्ग्रेसभित्रै पनि एउटा चाहिने खेमा छ, बीपीको सिद्धान्त भन्छ होइन, बीपीको पार्टी, बीपीले पनि राजालाई स्वीकारेकै थिए, राज संस्था हटाउन ठिक हुँदैन थियो भन्ने हिसाबले उनीहरूले बुझ्छन्, त्यो खालको तर्क गर्छन्। कम्युनिस्टभित्र एमालेभित्र पनि एउटा पङ्क्ति जो मदन भण्डारीको कुरा बारम्बार उठाइन्छ, अब त्यस हिसाबले त कहीँ न कहीँ राजालाई चाहिँ स्पेस दिनुपर्छ अथवा राजा चाहिन्छ राष्ट्रको निमित्त भन्ने कोणबाट पनि चर्चा हुन्छ। अर्को फेरि जो एउटा शक्ति, अहिलेको दलीय शक्ति, राजा फर्के भने त हामी जेल जान्छौँ भन्छन्, जेलै जाने स्थिति उहाँहरूले त्यस्तो काम गर्नुभएको छ। यदि राजा ज्ञानेन्द्रको भित्री मनसाय चाहिँ के साँच्चै फर्के भने उनीहरूलाई जेलै हाल्ने हो के हो? यसको तथ्य र वास्तविकता के हो?
होइन। राजा आएर पनि अहिलेकै जस्तो गन्दगी भइरहने हो भने राजाको के काम रह्यो त भने? आएपछि त केही न केही यहाँको अहिलेसम्मको फट्याइ त खोजिनु पर्यो। हिजो पञ्चायतको बहुदल आयो, पञ्चले के गरेको थियो, दरबारले के गरेको थियो खोजी त भएन। त्यस्तै गरी मान्छे मात्रै बदलिने सिस्टम आएर त कुनै काम छैन नि अहिले पनि। अब त्यस रूपले मलाई अहिले पनि के लाग्छ भने अघि तपाईँ भन्दै हुनुहुन्थ्यो, म चाहिँ यी चारवटा दलमध्येमा कुनै दलले राजा बोकेर आउँदा यी दल सुरक्षित हुन्छन्। अब यिनीहरूले दल नबोकिकन राजतन्त्र आयो भने पनि फेरि कसरी राजतन्त्र टिक्छ? त्यो सबै विरोध गर्न म जान थाल्छन् फेरि
जनताको बलले टिक्न सक्ने सम्भावना?
होइन। त्यसको लागि त यी दलको विपरीत के सडकै तात्नु पर्यो नि। सडक तात्ने भनेको त हजारौँ मान्छे सडकमा आउनु पर्यो। अब यी दल त त्यतिखेर तहसनहस हुन्छन्, हिजो जस्तो पञ्च तहसनहस भए जस्तै यी दल तहसनहस हुन्छन्, राजतन्त्र अगाडि आउँछ भन्छ। अब त्यसको लागि त जनताको आधार चाहियो। जनता त्यसरी आए भने त अहिले नै सबैले हामीले स्वीकारेको जनता चाहिँ देशका सार्वभौमिक शक्ति हुन्। सार्वभौमिक शक्ति आयो भने त कसैको केही लागेन नि, तर त्यो आउँछ कि आउँदैन? यही आह्वानकै भरमा यत्तिकै रूपमा त्यो अब फेरि कस्तो हुन्छ भने जनउभार भन्ने कुरोलाई धेरै अनुमान गर्न सकिँदैन। आउँदैन, आउँदैन आउन सक्छ। किन हिजो 63 सालमा पनि राजतन्त्र जान्छ भनेर त त्यतिखेर पनि दरबारले सोचेको थिएन नि, मान्छे आयो।
हजुर हजुर
अब होइन दरबार नरहेपछि के के न मान्छे देशमा वित्यास हुन्छ भन्थे, त्यस्तो के किन वित्यास छैन, गरिबी मात्रै बढाएको छ भन्छ। अरू मारामार काटाकाट त भएको छैन, गरिबी चाहिँ बढाएको छ कि नेताहरूको कुबुद्धिले गरिबी घटाएको छ। यदि नेताहरूको सद्बुद्धि आएर यो गरिबी यस तालमा र देशको पलायन त यस रूपमा नभइदिएको भए राजाको यो वक्तव्यले ट्याङ ट्याङ फिस केही पनि हुँदैन थियो, मान्छे तरङ्गै हुँदैन थियो। किन मान्छेमा यहाँ अहिले नै हालीमाली छ भनेपछि त तरङ्ग ल्याउँदैन थियो। अब यहाँ समस्या भएको हुनाले तरङ्ग ल्याएको। किन मान्छे अधिकांश मान्छे बाहिर छन्, बाहिर गएका मान्छेहरू पनि देशभित्रकै मान्छेहरू पनि के भन्छन्, दलका नेताले त केही गरेनन् चाहिँ।
हजुर हजुर
जस्तो मैले के देख्छु, यहाँ गणतन्त्र पपुलर छ, नेता बदनाम छन्। अहिले पनि सिस्टमको रूपले भन्नुहुन्छ भने गणतन्त्रै बलियो पपुलर छ, तर नेता बदनाम छन्। अब राजतन्त्र कहाँ छ भने नागरिकको सिनियर पिँढीमा राजतन्त्र अहिले पनि बलियो छ।
हजुर हजुर। अघिल्लो पुस्तामा राजतन्त्र लोकप्रिय छ, पछिल्लो पुस्तामा गणतन्त्र।
होइन, युवा पुस्तामा गणतन्त्र बलियो छ, अनि प्रौढ पुस्तामा करिब 40-50 नआएको पुस्तामा राजतन्त्र बलियो छ।
हजुर हजुर।
अब त राजतन्त्र बलियो छ त राजा पपुलर छैनन्। यथार्थमा भन्ने हो भने छैन छैन भने चाहिँ राजा जति राजतन्त्र पपुलर छ राजा त्यति पपुलर छैनन्, व्यक्ति पपुलर छैनन्।
ए राजा पपुलर छैनन्। हजुर हजुर। व्यक्ति पपुलर छैन।
चाहिँ जति गणतन्त्र पपुलर छ त्यति नेता पपुलर छैनन्।
हजुर हजुर।
ठ्याक्क उल्टो भयो क्या। सिस्टम पपुलर हुने, नेता चाहिँ पपुलर नहुने, चाहिँ यो स्थितिले एउटा निकास गाह्रो भइरहेको छ।
अब नेपालको हजुर हजुर
म यसो भनिरहँदा मैले कुनै पूर्वाग्रह, कुनै आकाङ्क्षा कुनै फाइदा खोजिरहेको छैन। म अहिले एउटा नेता भन्दा पनि म अहिले एउटा राजनीतिक विश्लेषक हो।
हजुर हजुर हजुर।
मैले देखेको कुरा भन्ने, मलाई कसैबाट केही पाउने आशा पनि छैन, लिने चिन्ता पनि मलाई छैन। किन धेरै मान्छेहरूले के ठान्छन् भने जे कुरो गर्यो फाइदा निम्ति कुरो गर्छन्, नेता पनि फाइदा निम्ति कुरो गर्छन्, राजावादीहरू पनि फाइदाको कुरो गर्छन्। अनि यही मेरो युट्युब सुन्नेले पनि के भन्छ भने यसलाई पनि चाहिएछ भन्छन्। म चाहिँ अब त्यो यसलाई पनि चाहिएछ, यसलाई पनि पद चाहिएछ, यसले यसो गरेको थियो, अब भनेको कुरोको राम्रो नराम्रो केलाउने भन्दा पनि यो पदको निम्ति के के कुरो गरेर गर्यो भन्ने जुन
हजुर हजुर। पदको निम्ति अथवा कहीँ न कहीँ राजतन्त्रको विरोधी भन्ने हिसाबले।
म चाहिँ होइन कि त राजतन्त्रको विरोधी कि त गणतन्त्रको विरोधी भन्ने अब्जस लगाउने विश्लेषण नसुन्ने खालको परम्परा छ। म आग्रह गर्छु कि मैले जे भन्दैछु मैले कुनै पदीय आकाङ्क्षाले भनिरहेको छैन, देखाएको कुरो भने हौँ, लागेको कुरो भने हौँ।
हजुर हजुर।
अब देशमा समस्या छ, यति धेरै समस्या छ कि एउटा नागरिक राजाले वक्तव्य दिँदै एउटा हल्लिने स्थिति छ, त्यो समस्या हो नि। अब यसलाई समाधान गर्न नेताहरू आइरहेका छैनन्, यो कमी कहाँ हो भनेर खोज्न उनीहरू लागिरहेका छैनन्। अब त्यसो भइरहँदा राजतन्त्र राजाले गरेको आह्वानमै सडकमा आयो भने त यो सिस्टम त जान्छ फेरि, त्यो त्यसमा कुनै फरक छैन। तर मान्छे सडकमा आउनु पऱ्यो, सडकमा नआइकन केही पर्सेन्ट मान्छेहरू, 2-4% मान्छेहरू, 1-2 हजार 10,000 मान्छेहरू सडकमा आएर आन्दोलन हुँदैन।
यो त एउटा वक्तव्य भयो, अब त्यसलाई यथार्थमा परिणत गर्नको लागि त सडकमा आउनु पर्यो।
होइन, अब राजाले आह्वान गरे ढिलो छिटो सडकमा मान्छे आयो भने, मैले अघि भने जनता अहिले त सार्वभौमिक छन्, सबैले स्वीकार्य हो।
हजुर हजुर।
सडकमा चाप आएर काठमाडौँमा 2-4 लाख मान्छे चाहिँ परेड खेल्न थाल्यो भने यो सिस्टम टिक्छ? टिक्दैन। तर त्यो आउनु पऱ्यो नि। अब यो मान्छेलाई के लाग्छ, फेरि राजावादीहरूलाई के लागेको छ भने राजाका चाहिँ कुनै कमी नै छैनन्। अब हिजो वास्तवमा विदेशीले यसै लखेटिदिया हो भन्ने एउटा कोरा मान्यता छ। राजाकै केही कमी थिए, विदेशीले पनि खेले, त खेले त कहाँ खेले भन्दा नेपालीहरूको बिचमा खेले नि त।
विदेशीले खेले पनि त्यहाँभित्र आन्तरिक कमजोरी त हुन्छ।
यतापट्टि राजाका आफ्नो कमजोरी रहे।
हजुर हजुर हजुर।
अब त्यो कमजोरीमा खेल्दै आखिर नेपालीलाई नै सडकमा उतारे। हिजो आन्दोलनमा आउँदा सडकमा त नेपाली आयो नि, विदेशी त आएका थिएनन् मान्छे।
जबरजस्ती हटाए, राजालाई बदनाम गरे, गैर कानुनी ढङ्गबाट हटाइए।
होइन, सुन्नु न, अब अहिले होइन, त्यो एउटा मान्यता चाहिँ के छ भन्दा देशमा चाहिँ राजा अति पपुलर छन्, राजतन्त्र अति पपुलर छ, विदेशीले लखेट्या हो भन्ने मान्यता जबरजस्ती छ के।
हजुर हजुर। ए
आफ्ना कमी के हुन्, 7 सालदेखि काङ्ग्रेससँग वैरभाव राख्ने, डेमोक्रेसीसँग वैरभाव राख्ने, राजा महेन्द्रले आर्थिक क्षेत्रमा जति उन्नति गरे त्यहाँभन्दा यता त आएर उन्नति पनि भएन। अनि अब यो कुरोलाई चाहिँ म त के देख्छु भने 17 सालमा दरबारले जुन गल्ती गर्यो त्योभन्दा ठुलो गल्ती त 33 सालमा गर्यो। किन बिपी हन्ड्रेड ठक्कर खाएर देशभित्र राजासँग मिल्छु भनेर आइसकेपछि मिलाएको त भइहाल्थ्यो नि। सधैँ आफै मात्रै परम्परागत शक्तिले यो दुनियाँमा म एक नम्बर भइरहन्छु भन्नु हुँदैन। किन देश अनुसार जस्तो अहिले ब्रिटेनको राजा, ब्रिटेनको राजा भनेको त हिजो आजभन्दा 200 वर्ष पहिलेको राजा होइन नि।
अह हजुर हजुर।
म चाहिँ जापानको सम्राट, म चाहिँ 200 वर्ष पहिलेको सम्राट त होइन। त्यो अनुकूल चल्न सिक्नु पर्थ्यो। दरबारले 17 साल पछाडि दुईवटा संस्था, राष्ट्र संस्था र डेमोक्रेटिक फोर्स मिलाउन 46 सालमा आन्दोलन भएर जुन एउटा सहमति ल्याएको थियो त्यसलाई पालन गराउनु निम्ति दरबार एक गार्जेन भएर लाग्नु पर्थ्यो। म चाहिँ माओवादीसँग खेल्नु हुँदैन थियो। जस्तो इन्डियामा पनि इन्दिरा गान्धीले भिन्डरवालेसँग खेल्दाखेरि आखिर इन्दिरा गान्धीको हत्याै भयो। किन यो आगो बोक्ने शक्तिसँग खेल्नु हुँदैन। दरबार त्यतिखेर माओवादीहरूसँग चाहिँ खेलेकै हो। म चाहिँ अब परोक्ष रूपले खेल्दाखेरि उसैले खाइदियो।
हजुर हजुर।
म चाहिँ त्यसो गर्नु हुँदैन थियो। अब अहिले त त्यो चेतना कति आएको छ त मलाई त दरबारमा पनि थाहा छैन। हिजो कहाँ कहाँ कमी भयो, कसरी कमी भयो, अनि कोसँग खेल्नुहुन्थ्यो कोसँग खेल्नु हुँदैन थियो, यी सारा कुरोमा चाहिँ सुझबुझ गरे भए एउटा कुरो हुन्थ्यो। अब विगत भइसकेपछि अब अहिले पावरलेस भएर खेल्न खोज्दाखेरि त्यसलाई कति मान्छेले बुझ्छन्, सिर्जना गर्छन्, एउटा कुरो। अर्को कुरो म के देख्छु भने जबसम्म यदि मानौँ न विद्रोह नै भएर आयो भने पनि अब पोलिटिकल पार्टीहरूले राजतन्त्र स्वीकारेनन् भने फेरि पनि समस्या हुन्छ। किन राजतन्त्र मैले देखाएको के हो भने राजतन्त्र अब अहिलेको दुनियाँमा ऊ क्रियाशील शक्ति हुँदैन।
हजुर हजुर।
किन क्रियाशील शक्ति त पोलिटिकल पार्टी नै चाहिन्छ
राजाले कहाँनिर गल्ती गर्यो त? जस्तै नेपालका राजनीतिक दलहरूले उठाएका मुद्दा त्यो देशभित्रैको समस्या हो, जनतासँग जोडिएको मुद्दा हो, तर त्यसलाई पुस गर्नको निमित्त चाहिँ इन्डिया, अरू युरोप, अमेरिकाको जो शक्ति पछाडिबाट लाग्यो, सहयोग गर्यो, त्यस्तो अवस्थामा जस्तै माओवादी द्वन्द्वकालमा त्यस्तो परिस्थितिमा राजाले कस्तो भूमिका निर्वाह गर्नुपर्थ्यो त? जुन भूमिका निर्वाह गर्यो माओवादीलाई चाहिँ अब सिद्ध्याउनै पर्छ भन्ने खालको, त्यो ठिक थिएन।
होइन। दुईवटा मैले देखा, पहिले पञ्चायत कालमै भन्ने हो भने डेमोक्रेसी र राजतन्त्र सँगसँगै हिँड्नु पर्थ्यो, पहिलो कुरो। 17 सालमा त्यही टुट्यो। राजाले आर्थिक विकास गर्न चाहिँ खोजे, राजा महेन्द्रको कुरो गर्दैछु, तर डेमोक्रेसीको खुट्टो बाँधिदिए, जसले गर्दा राजतन्त्र त्यहीँबाट धेरै बदनाम हुँदै अगाडि आयो। अब यो स्थितिबाट पछि राजा ज्ञानेन्द्र अगाडि आइसकेपछि अन्तिम राजाको रूपमा माओवादीसँग उनले वार्ता गर्नुपर्थ्यो। भनेपछि उपाय थिएन, किन अब माओवादी आफू पनि वार्ता गर्न तयार थियो। यतिसम्म कि वार्ता गर्न प्रचण्डले बाबुराम नमान्दा बाबुरामलाई थुनेर आफ्नै हिरासतमा राखेर, माओवादी हिरासतमा राखेर प्रचण्ड आफू राजासँग वार्ता गर्न अगाडि आएको थिए, सन्देश पठाएको थियो, डेट तोकिया थियो। पछि गएर राजाले त्यसलाई के बुझे भने अब माओवादी साह्रै कमजोर भएछ, उहाँको सम्पर्क सूत्र कमजोर भयो, माओवादी कमजोर भयो, त्यस कारण वार्तामा आउन खोजेको छ, अब यसलाई झ्यापझुप पार्ने भनेर अगाडि जाँदाखेरि स्थिति भाँडियो। अब पछि राजाले शासन लिइसकेपछि पनि मैले त बार बार कोसिस गरेँ कि माओवादीसँग कुरो गरौँ, म चाहिँ माओवादीसँग सिधै कुरो गरे भए एउटा समस्याको समाधान हुन्थ्यो। म चाहिँ सिधै कुरो गर्नको लागि त माओवादीले चिनिया पक्षलाई पनि गुहारेका थिए, माओवादीले इन्डियन पक्षलाई पनि गुहारेका थिए, त्यतिखेर दरबारै मानेन।
हजुर हजुर,
दरबारै नमानेपछि पछि इन्डियाले सबैलाई खेलाएर एक ठाउँमा पुर्याइदिएपछि अनि आखिरी इन्डियाकै दबाबमा सेना समेत राजालाई छोड्न बाध्य बनायो। सेनाले नछोडेको भए पनि राजतन्त्र त्यतिखेर जाँदैन थियो नि। भन्छ सेनाले किन छोड्नु इन्डियन दबाब, किन सेना नेपाली सेना जति ठुलो छ, जति शक्तिशाली छ, त्योभन्दा धेरै गुणा शक्तिशाली इन्डियन सेनाले थर्काएपछि यिनीहरू तर्के, यिनीहरूले राजतन्त्र छोडिदिए। म चाहिँ त्यो पछिल्लोचोटि राजाको त्यहाँ पनि गल्ती भयो। त्यतिखेर माओवादीसँग कुरोकानी गरेर ल्याएको भए अहिलेको जुन नेताहरूको दुर्मति यो अहिलेको अवस्थामा थियो यो पनि कम हुन्थ्यो होला। अनि दरबारले पनि अहिले नै नागरिक हुनुपर्ने अवस्था आउँदैन थियो, त्यसले पनि एउटा लेनदेनका कुराहरू हुन्थ्यो र शासन अलिक सजिलो हुन्थ्यो होला। किन अब अहिले मैले सार्वजनिक देख्छु भने दरबारले पनि कम्ती गर्यो, गल्ती गर्यो, त्यो अब अनि यतापट्टि पोलिटिकल पार्टीहरूले पनि गल्ती गरे। अब मिल्नु भन्यो राजाको एउटा कुरो आउँछ, दलको अर्को कुरो आउँछ, अब मिल्न पनि अलिक समस्या भइराखेको छ।
मिल्ने ठाउँ छैन।
म चाहिँ अब ढिलो छिटो सडक तात्यो भने मिल्न सक्छ। फेरि अर्को कुरो के पनि हुनसक्छ भने अब जहिले पनि हामी नेपालको निम्ति ठुलो हाबी शक्ति भनेको भारत हो।
मैले यही प्रसङ्ग जोड्दै थिएँ, जस्तै नेपालको हजुर हजुर हजुर
अब चाहिँ एकछिन म अलिकति यसलाई अलिकति सकिहालौँ। म चाहिँ जस्तो हिजो 17 सालमा पनि राजाले दलहरू फ्याँक्दामा इन्डियाकै साथ थियो। अब बिपीसँग नेहरूको कुरो मिलेन भन्छन्। अब त्यो हुँदै हुँदै पञ्चायत फ्याँक्ने बेलामा पनि इन्डियाको डबल डिलिङ थियो। कि त उसले भनेका कुराहरू मान्दैन भने पञ्चायत राख्ने, नभए पञ्चायत हटाएर फेरि देशमा डेमोक्रेसी ल्याउने, डबल डिलिङ, बाहिर डेमोक्रेसी ल्याउने कुरो गरिरहेको छ, उता दरबारपट्टि तिनवटा कुरो चाहिँ दिस् भने पञ्चायत टिकाउँछु भनेको छ। त्यो खेल हिजो पनि त्यहाँ थियो। त्यसो गर्दा राजा वीरेन्द्र नै, र मलाई त्यसो लाग्छ राजा वीरेन्द्र र मरिचमान, त्यतिखेर प्रधानमन्त्री मरिचमान थिए, यो दुईजनाको बुद्धिमत्ता रूपले त्यतिखेर इन्डियाले भनेको मानेर भुटान हुने कुरोमा नेपालका राजाहरू गएनन्। राजा वीरेन्द्रको राष्ट्रवादिता त्यहाँ देखा पर्छ र उनले त्यसो नगरेर मरिचमानले पनि सल्लाह के दियो भने बरु म हट्छु, बदनाम म हुन तयार छु, तर अब यो तीन प्रस्ताव जुन इन्डियाबाट आएको छ यसलाई नल्याउँ र बरु देशकै बहुदलीय नेताहरूसँग सल्लाह गरौँ भन्ने मरिचमान समेतको अडानले म चाहिँ त्यतिखेर इन्डियाको खेल गएन र हामी भुटान बन्नबाट हामी बच्यौँ।
हजुर हजुर
म चाहिँ स्थिति अहिले छ। मलाई अहिले पनि मलाई कतै लाग्छ काहीँ डबल डिलिङ भइरहेको छ कि, एकातिर राजाको कुरोमाथि उठाउने, अर्का दलसँग चाहिँ इन्डियाले बार्गेनिङ गर्ने, यो खेल पनि मलाई धेरै हदसम्म के लाग्छ भने यहाँ जनता तातिराखेका छैनन्, तात्ने स्थिति पनि कम देखिने।
ए इन्डिया
अनि राजाको वक्तव्य एकदम चरम चुलीको वक्तव्य आएर म चाहिँ मेरै नेतृत्वमा आऊ भनेर राजा भन्नु, अब इन्डियाले चाहिँ अब यता दलसँग ढिलो छिटो अब बार्गेनिङ गर्न सक्छ।
किन हिजो 46 सालमा पनि यस्तै बेलामा बार्गेनिङ गरे हो, देशमा अप्ठ्यारो स्थिति थियो, यहाँ बार्गेनिङ भयो।
हजुर हजुर।
अब पछि गएर 63मा पनि त्यस्तै बार्गेनिङ भएको, बार्गेनिङ नमान्दाखेरि नै राजा फालिने स्थितिमा आएका थिए भने चाहिँ अब अहिले पनि त्यस्तो बार्गेनिङ राजाको हाउ देखाएर दलसँग कुनै समझदारी बनाएर अगाडि जाने बार्गेनिङ चल्न खोजिया हो कि राजा ल्याउने चाहिँ हाउ मात्रै देखाउने, तिम्रो मैले भने मानेन भने राजा आउँछ भनेपछि यी थर्किन्छन्। यो दाउ खेल्ने बाँची स्थिति पनि हुनसक्छ। यो कति प्लेन कुरो छ, किन नेपालमा नेपाल सानो देश भएको हुनाले ठुला देशले यहाँ जहिले पनि अनेक डबल डिलिङ गर्छ। त्यो डबल डिलिङमा देखिने एउटा कुरो हुन्छ, भित्री कुरो अर्को हुन्छ।
जस्तै अहिले इन्डियाको डबल भूमिका हुने खालको जो कुरो गर्नुभयो, अहिलेको परिस्थितिमा इन्डियाको चाहना चाहिँ के त?
अनि यसैमा म अलिक
जस्तै इन्डियाले नेपालमा जुन प्रकारको परिवर्तन चाह्यो, पछि त्यसमा युरोप पनि जोडियो, अमेरिका पनि जोडियो, 12 बुँदे चाहिँ दिल्ली सम्झौता गरेर राजालाई जुन प्रकारले यहाँ विस्थापित गरियो, अहिले हेर्दाखेरि त उनीहरूले चाहेको गणतन्त्र पनि छ, सङ्घीयता पनि छ, धर्मनिरपेक्षता पनि छ। नेताहरू जुन हिसाबले उनीहरू अगाडि बढाउन खोज्छन् त्यो हिसाबले बढिरहेको पनि देखिन्छ। अहिले यो खालको परिस्थिति सिर्जना हुनु र राजैको सन्दर्भमा पनि नेताहरूकै सन्दर्भमा पनि डबल खालको भूमिका खेल्नु, यसको कारण र उनीहरूको चासो चाहिँ के हो त खास?
होइन, मलाई लाग्छ जस्तो राजा भुटान गए, मैले त्यतिखेर पनि आपत्ति गरेका थिएँ। अब भुटान भने मैले बताइरहनु परेन, र स्वतन्त्र देशको नाउँमा इन्डियाको एउटा प्रान्त छ। अब त्यहाँ राजा जानु भने त भुटान जस्तै हुनुपर्छ तिमीले भन्ने एउटा ब्रोड सेन्सको सन्देश हो। नभए भुटानमा किन दिल्लीले कुरै गर्न खोजे, अब दिल्लीले नबोलाएर भुटान किन पठाउँछ? म चाहिँ अब त्यो भित्र के कुरो भयो थाहा छैन, तर बाहिरको सन्देश यो छ। अब राजा फेरि यता गोरखपुर र लखनऊ कुद्या कुदैछन्, दिल्लीको भ्रमण त्यति देखिँदैन। अब त यी सब कुरोले एउटा जुन रुमर क्रिएट गरिराखेको छ। अब राजालाई यसो यसो भन्दै भन्दै एकातिर हाउ बनाउने, अनि अर्कातिर अर्को कुरो लागू गर्न त्यो नेतालाई दबाब दिने, किन देशमा शासन त अस्थिर छ नि। देशमा अहिले के छ, आर्थिक रूपले डाँडोल छ, उहाँ चाहिँ अमेरिकन एड सारा घट्या छ, अनि विदेशीहरू नेपालीहरू विदेशमा गएका छन् ती लखेटिँदैछन्। मा चाहिँ देशमा दृष्टिमा चाहिँ अनि शिक्षा क्षेत्र तहसनहस छ, मेडिकल क्षेत्र तहसनहस छ। यस्तो देशमा सङ्कट भएको बेलामा पार्टीमा कसैको मेजोरिटी छैन। अब कुनै नेता सत्ता, सबै नेताहरू सत्ताको लागि लालायित छन्। यस्तो खेलमा यो कमजोर सत्तालाई निचोरेर चाहिँ फाइदा त विदेशीले लिन सक्ने भयो। अब विदेशीले लिने फाइदा भनेको त हामीसँग तिनवटा चिज छन्। हामीसँग जलस्रोत छ, हामीसँग सुरक्षाको सवाल छ, अनि यी कुरोबाट त्यो अन्तर्राष्ट्रिय सुरक्षाको सम्बन्ध छ। त यी कुरोहरूमा खेल्न सक्ने स्थिति ठुला शक्तिहरूले हामीसँग खेल्न सक्ने भनेको यिनै कुराहरू हुन्। अब यी कुराहरू यी नेताहरूबाट पाइने हो कि राजाबाट पाइने हो, कताबाट पाइने हो, त्यतैपट्टि मान्छे विदेशीले त्यो काम गर्छ
ए दुवै नेताहरू सजिलो छैनन् र अहिले इन्डियाको निमित्त उनीहरूले जे चाह्यो त्यो लिनको लागि सक्दैनन् र।
होइन। नेताहरू जतिसुकै मुखी भए पनि उनीहरूको जनाधार कमजोर छ। अहिले पोलिटिकल पार्टी र पोलिटिकल पार्टीको नेता, पोलिटिकल पार्टीभन्दा पनि पोलिटिकल नेताहरूको जनाधार कमजोर भएको छ। अहिले जहाँ गयो त्यहाँ विरोधका नारा लाग्छन्। म चाहिँ हिजो जहाँ गयो त्यहीँ ओलीबा भन्ने ठाउँमा आज जहाँ गयो सुरक्षा राखेर जाँदै नजाने गइहाले पनि सुरक्षा राखेर बस्नुपर्ने। पार्टीकै बैठकमा पनि पुरा 22 जना 25 जना बन्दुकधारीले राखेर पार्टी बैठकमा बस्नुपर्ने स्थिति छ। त यसले के भयो भन्दा साइकोलोजिकल्ली नेताहरू कमजोर छन्। त यो कमजोर भएको बेलामा उही 7 सालमा नेपाल भारत जुन सन्धि भयो राणा कालमा, राणा त्यतिखेर यहाँ आन्दोलन उठ्न थालेको थियो, ब्रिटिस भागेको थियो चाहिँ इन्डियाबाट। त्यो बेलामा राणाहरू थर्कमान थिए, त्यो थर्कमानमा लगेर सही गराएर यहाँ नेपालको राजा र इन्डियाको एम्बेसडरले सही गराएर 1950 को सन्धि जो अहिलेसम्म हामीलाई गलापासो लागेर बसिराखेको छ। भने चाहिँ यो यस्तै बेलामा गराउने हो। देश अहिले कमजोर छ, त्यस कारण हामी बडो फुकी फुकी चल्न जरुरी छ। कताबाट चाहिँ देशको राजाको नागरिक राजाको आह्वानले पनि त अहिलेको शासन त बलियो छैन, उनी त नागरिक छन्।
हजुर हजुर।
अब यी नेताहरूको जुन स्वार्थी नेताहरूको जुन चलन छ, उनीहरू आफ्नो स्वार्थमा लिप्त छन्। तैँले 2 वर्ष प्रधानमन्त्री पाउँछस् भनेपछि जे पनि टकटकाएर दिन तयार हुन्छौ।
चाहिँ यस खालको जुन स्थिति छ, सङ्कट छ। त्यस कारण काहीँ डबल डिलिङ हो कि यो पनि एउटा सम्भावना छ। हामी एकातिर राजा आए राजा आए भनेर केही मान्छेहरू उफ्रिया छन्, राजाको हाउ देखाएर नेताहरूसँग चुच्ची लाएर केही फाइदा लिएर राजा हिँड्दै गएका राजा अब फर्किँदैनौ भने पनि हुन सक्ने अवस्था छ।
ए, त्यस्तो पनि भूमिका खेल्छन्?
हुनसक्छ भने चाहिँ किन यहाँ यो बार्गेनिङमा के हुन्छ के हुँदैन भन्न सकिने स्थिति आउँदैन। किन राजाले आफ्नो राष्ट्रवादी छवि राख्ने ठाउँ त नागरिक मात्रै छ नि, सत्ता त छैन।
हजुर हजुर।
अब नागरिकले राजाको आह्वानलाई बुझेनन्, सडकमा आएनन् भने त राजाको वक्तव्य त त्यहाँभन्दा अगाडि जाँदैन, जति गयो त्यति नै हो।
एउटा राजाको माहौल, त्यसको सक्रियता र राजा फर्किने चर्चा त छँदैछ। अहिले कङ्ग्रेस र एमालेको गठबन्धनको सरकारमा जुन प्रकारको गतिविधि र प्रधानमन्त्री केपी शर्मा ओली आलोचना खेप्न नसक्ने प्रश्नहरू पनि उठाएका छन्, उहाँ चाहिँ हिटलर शैलीमा अगाडि बढिरहनु भएको छ, अध्यादेश 5वटा अगाडि बढाइँदैछ। अब इन्डियाले अहिलेसम्म औपचारिक भ्रमणको कुनै निम्तो पनि दिएको छैन। काङ्ग्रेस एमालेको गठबन्धन सरकारको अहिलेको तयारी, उनीहरूको बाटो, उनीहरूले कसरी हेरेको छ, जुन प्रकारको जनतामा एक प्रकारको चाहिने चरम निराशा र त्यो विद्रोह बढ्दै गएको छ नि, त्यसलाई दबाएर नै अगाडि बढ्ने, हामी जे चाहन्छौँ त्यो गर्न सक्छौँ, झन्डै झन्डै 2/3 मत हामीसँग छ भन्ने खालको जो बाहिर प्रतिक्रिया देखिन्छ, कुन शैलीमा छन् उनीहरू, कुन बाटोमा छन्, के गर्न चाहन्छन्?
यो चाहिँ स्थिति चाहिँ कति अप्ठ्यारो भयो भने अब दलहरू जतिसुकै कुरो गरे पनि आन्तरिक रूपले कमजोर छन्,
आन्तरिक रूपले कमजोर छन्।
भने चाहिँ उनीहरूको बिचमा मेलै छैन। अहिले देशमा कस्तो छ भने विदेशी र खेल पनि दुईवटा ट्र्याकमा छन् क्या, एउटा संसदीय ट्र्याकमा छ, संसदीय ट्र्याकमा दुईवटा महत्त्वपूर्ण देशका प्रमुख पार्टीहरूको सरकार छ, तर बलियो छैन। अनि त्यही सरकारलाई एकातिर मुद्दामा धाउनुपर्ने अवस्थामा छ, अर्कातिर कतिखेर सरकार गिर्छ टुङ्गो छैन, अध्यादेशहरूको सङ्कट अगाडि छ। म चाहिँ त्यो खेलले चाहिँ संसदभित्रको खेलमा पनि सरकार सङ्कटमा परिराखेको छ। अब अर्को खेल भने सरकार बाहिरबाट आउने राजाको वक्तव्य अगाडि आएपछि एउटा तरङ्ग लिएर आएको छ। अब यो तरङ्ग साँच्चीकै राजा ल्याउन उठेको तरङ्ग हो कि यो बार्गेनिङमा नेताहरूलाई चाहिँ क्रस गर्नको लागि आएको हो? यो सोझो कुरो छैन। र मलाई जहाँसम्म लाग्छ राजा ल्याउने कुरो त अघि पनि मैले भने, तपाईँको पनि प्रश्न थियो, यी चार दल मध्येमा कम्तीमा पनि एउटा दलले नस्वीकारिकन राजा आउँदैनन्।
हजुर हजुर।
चार दल भनेको काङ्ग्रेस, एमाले, माओवादी र समाजवादी।
एमाले, माओवादी र मधेसवादी दलहरू, राप्रपाको रासोपाको कुनै भूमिका हुँदैन?
अब यी चार दल हुँदैन, हुँदैन, राजसभाको कुनै भूमिका हुँदैन, धेरै असहमतमा एकीकृतको पनि कुनै भूमिका हुँदैन। अब तिनवटा हो भूमिका हुने मध्येमा कि त माओवादी, काङ्ग्रेस र एमाले, यी तिनवटा मध्येमा कम्तीमा पनि एउटा पार्टीले राजतन्त्र नस्वीकारेसँग देशमा राजतन्त्र आउन सक्ने सम्भावना देख्दिनँ म त।
हजुर हजुर।
म चाहिँ यो जसुकै यो वक्तव्यकै भरमा किन शासन उल्टिने भन्ने कुरो, अब म राजावादीहरूले हात समातेर राजालाई नारायणटीमा लिएर जान्छु भन्ने कुरोले राजतन्त्र फर्किन्छ? किन त्यहाँ त भित्र त जो पनि जान पाउँछ नि। म चाहिँ त्यहाँ किन संविधानमै चेन्ज, कि त संविधान सुधारेर चेन्ज गर्नु पर्यो कि त बढाएर चेन्ज गर्नु पर्यो। संविधान चेन्ज नभइकन त्यहाँ नारायणटीमा मान्छे लिएर गए बाबतमा कति मान्छे त गइराखेका छन् नि, नारायणटी जाँदै राजा हुन्छ र? म चाहिँ यस्ता फुस्टाङ कुरो उनीहरू गर्दै हिँडेको छ, केटाकेटी कुरो भन्छ।
त्यो उनीहरूको त्यो केटाकेटी कुरा हो, त्यो राजालाई हात समातेर हामी नारायणटीमा राख्छौँ।
मान्छे त्यो एउटा भावनात्मक रूपले कुरो उठाएर मान्छे उराल्न खोज्या हो, त्यो पोलिटिकल कुरो होइन।
हजुर,
पोलिटिकल कुरो त्यस्तो हुँदैन।
पोलिटिकल कुरो कसरी जानु पर्थ्यो?
मान्छे होइन, त्यो त कि त आन्दोलन उठाउनु पऱ्यो कि संविधान पार्लियामेन्टमा संविधान संशोधन, दुईवटा पार्लियामेन्टबाट संविधान संशोधन गरेर कि त राजा ल्याउनु पऱ्यो, त्यसको लागि त पार्टीले त्यो कुरो चाहिँ बोक्नु पऱ्यो। अब कि त आन्दोलनै उठाएर जनउभार उठाउनु पऱ्यो। यी दुईवटा कुरोभन्दा तेस्रो कुरोबाट त राजतन्त्र अगाडि आउँदैन। त्यसको लागि सजिलो कुरो भनेको त पोलिटिकल पार्टीले नै मान्नुपर्छ। जबसम्म पोलिटिकल पार्टीले मान्दैनन्, जुन पोलिटिकल पार्टीले रिजेक्ट गरे अब ती पोलिटिकल पार्टीले फेरि हामी स्वीकार्छौँ नभनेसम्म त वैधानिक रूपले त आउन बाटो छैन। म हात समातेर लगेका लान्छु भन्ने कुरोहरूको आधारमा त राजतन्त्र आउँदैन। यस्ता फुस्टाङ कुरो नगरे हुन्छ। त त्यसमा पनि मलाई त अघि पनि भने यो कति अन्तर्राष्ट्रिय खेल हो, बार्गेनिङ हो, अब कति साँच्चै हो कति राजा चाहिँ विदेशीसँग विरक्त भएर देशवासीलाई आह्वान गर्न आएका हुन्, कति योजनामा आएका हुन्, यी आफ्नो ठाउँमा छन्, ती देखिँदै अगाडि जालान्। तर मलाई लाग्छ अहिले अन्यलता चाहिँ छ, सजिलो कुनै छैन र राजा आइहाले अथवा गणतन्त्र चाहिँ एकदम झिलिमिली भयो, यी दुइटै कुरोको सम्भावना कम छ। गणतन्त्र पनि सङ्कटमा छ कि नेताका कारणले। अब राजतन्त्र त अब अहिले सत्तामै छैन, म चाहिँ आह्वान गरेका छन्, त्यो आह्वानलाई, राजाको आह्वानलाई जनताले बुझे भने त हो, बुझेन भने त्यो पनि एउटा सामान्य वक्तव्यभन्दा अगाडि जान सक्दैन।
अन्त्यमा अब देशको जुन प्रकारको स्थिति छ, सेनाको भूमिकाको विषयमा कुराकानी हुन्छ नि, सेनाले चाहिँ अहिलेको जनताको आक्रोश, देशमा जुन प्रकारको चरम आर्थिक सङ्कट, जनता देशमा बस्न नसक्ने अवस्था छ, यी सबै कुरालाई मध्यनजर गरेर सेनाले परिवर्तनकारी शक्तिलाई साथ दिन सक्ने सम्भावना छ कि अहिलेकै गणतन्त्र नेताहरूलाई नै बोक्ने सम्भावना छ, यही संविधानलाई नै बोक्ने सम्भावना छ?
होइन, मलाई लागेको होइन, सेना त सरकारको मातहतमा अहिले त छँदैछ। अब यदि जनआक्रोश आए नआएसम्म सेना अगाडि आउँदैन। सडक तात्न हजारौँ मान्छेहरू सडकमा आयो भने सेना आउँछ। किन त्यो सडकको आन्दोलन दबाउनु होइन कि नेपालको सेना जस्तो हिजो राजासँगै लागेर बन्दुक पड्काउन त लागेन नि, इन्डियाकै दबावमा भए पनि राजतन्त्र छोडिदियो भने अहिले पनि सेना बन्दुक लिएर जनताको जुलुस दबाउन जान्छ जस्तो मलाई लाग्दैन। सडक अगाडि आयो भने सडकलाई समर्थन गरेर सेना अगाडि आउन सक्छ, जसले गर्दा सिस्टममै ठुलो चेन्ज आउन सक्छ। त्यसको लागि त सडकै तात्नुपर्छ। सडक नतातेसम्म अब अहिले विवादमा कम आएको देशको सुरक्षा गर्छ भन्ने लाग्ने शक्ति भनेको सेनै हो।
हजुर हजुर
त्यो सेना कतिखेर चाहिँ योभन्दा सक्रिय हुन्छ भने आन्दोलन हुन्छ। हिजो पनि गणतन्त्र आउने बेलामा पनि सेना सक्रिय नभएर गणतन्त्र आयो, सेना सक्रिय भयो गणतन्त्र आउँदैन थियो। अब अहिले चाहिँ के हुन्छ भने राजतन्त्रै फर्किनु पऱ्यो भने सेना सक्रिय हुनुपर्छ। सेना कतिखेर सक्रिय हुन्छ त्यसमा सङ्कट आएपछि सक्रिय हुन्छ। सङ्कट भनेको जनता सडकमा उत्रिएपछि सङ्कट भयो, किन पुलिसले सेक्युरिटी दिन सक्दैन। त्यस कारण सेक्युरिटी दिन नसक्ने सरकारमा बस्नेहरूलाई फालिदिन्छ अनि सेक्युरिटी दिन सक्ने शक्तिको निर्माण गर्न सक्छ। त्यो शक्ति त्यतिखेर सेनाले राजा ठान्छ कि अब राष्ट्रपतीय पद्धति ठान्छ, त्यो पनि छ कुरो चाहिँ।
हजुर हजुर।
अब सेनाले त्यतिखेर राजै बनाउँछ भन्ने कुरो पनि 100% ठिक होइन। किन त्यतिखेर सेनाले के बुझ्यो भने राजाको शासनमा देख्दा उसलाई पनि फिलिङ होला नि, राजाको शासन ठिक थियो कि बेठिक थियो। अब बेठिक थियो भन्ने लाग्यो भने त सेनाले राष्ट्रपतीय पद्धतिमा जान सक्छ। म चाहिँ अनि किन हिजो जनयुद्धकै बेलामा कति छ जनयुद्ध, यो माओवादी जनयुद्धकै बेलामा माओवादीले एट्याक गरेर जति सेना घायल भएको थियो त्यसको उपचार गर्न छोडेर राजा त शासनमा आएको बेला पनि विदेश घुमेर अरबौँ रुपियाँ त्यता खर्च गरे। त्यो फिलिङ सेनामा छ अहिले पनि। किन राजाले चाहिँ आफू भोको बसेर पनि सेनालाई बलियो बनाउनुपर्छ, तब राजा हुन्छ। म चाहिँ त्यसो गर्न सकेन भने त त्यो फिलिङ त सेनालाई पनि हुन्छ। हेर्नुहोस्, म चाहिँ त्यो हिजो कति गरेका छ राजालाई पनि थाहा होला, सेनालाई पनि थाहा छ। त्यस कारण यी सबै कुराहरूको खेलकै बिचमा हाम्रो देशका समस्याहरू अगाडि गएका छन्। त्यस कारण मलाई लाग्छ यहाँले ठिकै भन्नुभयो, सेना अहिलेसम्म विवादहीन रूपमा सेना छ। सडक तात्यो भने सेनाले नै सबै कुरो कन्ट्रोल गर्छ र नयाँ सिस्टमको निरूपण पनि सेनाले गर्न सक्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
त मेरा के मन्तव्य राख्ने मौका दिनुभयो, म तपाईँ र तपाईँको टिभीलाई पनि धन्यवाद दिन चाहन्छु।
Himal Online TV।